रास्वपा सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा अहिले न्यायिक, राजनैतिक र जनभावनाको सङ्गम बिन्दुमा उभिएको छ। महान्यायाधिवक्ता कार्यालयले गरेको अभियोग संशोधनको निर्णय वैध हो कि होइन भन्ने प्रश्नमा केन्द्रित यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। कानुनी दृष्टिले सीमित विषय भए पनि यसको प्रभाव भने व्यापक देखिन्छ। अदालतले मुद्दालाई अग्राधिकारमा राखे पनि सुनवाई प्रक्रिया केही लम्बिएको अनुभूति सरकारवालाहरूले गरेका छन्। हेर्दा हेर्दैको प्रक्रियामा राखेर बहसलाई निरन्तरता दिइनु, इजलास परिवर्तन हुनु र फाइल व्यवस्थापन जस्ता विषयले समय लिएको देखिन्छ। यद्यपि न्यायिक प्रक्रियामा प्रत्येक पक्षलाई पर्याप्त समय दिनु र कानुनी तर्कलाई पूर्ण रूपमा सुन्नु आवश्यक पक्ष भएकाले यसलाई प्रक्रियागत सावधानीका रूपमा पनि हेर्न सकिन्छ। बहसका क्रममा केही समय असान्दर्भिक विषयमा खर्च भएको टिप्पणी कानुन व्यवसायीहरूले गरेका छन्। यस्तो अवस्थामा इजलासले समय व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन सक्थ्यो भन्ने धारणा पनि व्यक्त भएको छ। तर अदालतले सबै पक्षको तर्क सुनेर मात्र निर्णय दिने अभ्यासलाई न्यायिक निष्पक्षताको एउटा आधारभूत विशेषताका रूपमा लिने गरिन्छ। कानुनका जानकारहरूका अनुसार यो मुद्दा मुख्यतः कानुनी व्याख्यामा आधारित भएकाले कानुनको प्रश्न प्रमुख रहेको उल्लेख गरेका छन्। तथापि न्यायालयले निर्णय गर्दा दीर्घकालीन नजिर र प्रभावलाई समेत ध्यान दिनुपर्ने भएकाले सावधानी अपनाइएको हुन सक्ने आकलन गरिन्छ। यसबीच मुद्दा राजनैतिक रूपमा पनि निकै संवेदनशील बनेको छ। लामिछानेमाथि प्रतिशोध साधिएको आरोप उठ्दै आएको छ भने उनको पक्षमा ठूलो संख्यामा नागरिकले समर्थन जनाएका छन्। पछिल्लो निर्वाचन परिणामले पनि उनलाई जनमतको बल दिएको देखिन्छ। तर न्यायालयले यस्ता जनभावनाभन्दा माथि उठेर कानुन र प्रमाणका आधारमा निर्णय गर्ने संवैधानिक दायित्व वहन गर्नुपर्छ, जुन लोकतान्त्रिक प्रणालीको मूल आधार हो। अर्कोतर्फ मुद्दा लम्बिँदा यसको प्रभाव संसदीय प्रक्रियामा पनि देखिएको छ। प्रतिनिधि सभा नियमावली अनुसार दोषी ठहर नभएसम्म वा पूर्वपक्षका लागि थुनामा नराखेसम्म सांसदको अधिकार प्रयोगमा रोक लगाउन नमिल्ने व्यवस्था छ। यस सन्दर्भमा लामिछानेको शपथ र संसदीय भूमिकाबारे चासो बढेको छ। सम्बन्धित निकायहरूले कानुन बमोजिम निर्णय गर्ने बताएका छन्, जसले प्रक्रियागत स्पष्टता दिन सक्छ। कानुन व्यवसायीहरूले समय व्यवस्थापनमा सुधार आवश्यक रहेको औल्याएका छन्। एउटै चुनौतीहरूले न्यायिक प्रणालीलाई अझ प्रभावकारी बनाउने आवश्यकता देखाएका छन्, तर यसलाई समग्र प्रणाली सुधारको अवसरका रूपमा पनि लिन सकिन्छ। समग्रमा रवि लामिछानेसँग जोडिएको मुद्दा न्यायिक प्रक्रियाको संवेदनशीलता र जटिलता दुवै पक्ष उजागर गर्ने घटनाका रूपमा देखिएको छ। अदालतले निष्पक्षता, प्रक्रियागत शुद्धता र समयबद्धताबीच सन्तुलन कायम गर्दै निर्णय दिनुपर्ने जनचाहना छ।